जय राधे। यो बाबुको आमा कता हुनुहुन्छ? उहाँ पनि हराउनु भयो, उहाँ भेटिनु भयो, आमा हराउनु भयो।
एउटा पहेँलो वस्त्र लगाएको, टी सर्ट लगाएको एउटा बाबु, नाम पनि नभन्ने, हामीले पटक पटक सोधिरहेका छौँ र मसँग हुनुहुन्छ क्यामेराले यता देखाउनुहोस् त, क्यामेराले, क्यामेराम्यान कृपया
यो भिड हटाउनु त, यो भिड हटाउनु फटाफट।
यतातर्फ देखाउनुहोस्, यतातर्फ म उचाले देखाउँछु। यो बाबु हेर्नुहोस् त सबैले, यो बाबुलाई एकचोटि देखाइहाल्नु, देखाइहाल्नु त, क्यामेराबाट देखाउनु त। यो बाबु
जय राधे।
बिहानैदेखि आमा बाबा सम्पर्कविहीन हुनुहुन्छ होला। हेर्नुहोस् त, मलाई हेर्नुहोस् त एकचोटि सबैले। यो बाबु अनुहार हेर्नुहोस्, अनुहार यतातर्फ हेर्नुहोस् त बिहानैदेखि।
ल हेर्नु त कहाँ जानुभयो यति बेरसम्म? ल ल ल जानु।
कृपया छिटो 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 आउनु होला लिन।
तिम्रो उहाँ हो? ल दक्षिणा दक्षिणा उपलब्ध गराइदिनु। ल यतैबाट जानु, यतैबाट लैजानु न। ए दाइ
सदियाना घिमिरे, सदियाना घिमिरे कृपया सम्पर्क रहनु होला। मैले
हजुरको को हो? हजुर इभा बस्नेत, इभा बस्नेत को हुनुहुन्छ?
इबा बस्नेत र
इभा बस्ताकोटी, इभा बस्ताकोटी को हुनुहुन्छ? ल यहाँ बच्चाहरू हुनुहुन्छ, ल चिन्नुहोस् त आफ्नो बच्चाहरू। ओ ल भेटाउनु भयो, खोइ ल लिएर जानु, ल लिएर जानु। सानवी अधिकारी कोही हराउँदैन, सबै यहीँ वरिपरि हुनुहुन्छ है बुवाहरू, चिन्ता नगर्नु होला है। सानवी अधिकारी खै हातमाथि गरे महायज्ञमा बच्चा, ल भेटाउनु हो। ल यहीँ त हुनुहुन्छ नि बा पनि। हरे शिव, बुढेसकाल लाग्यो कि क्या बा? हजुर सोयस्ता दक्षिणा चाहिँ लिएरै जानुपर्छ है उताबाट।
ल आफ्नो नानीहरू लिएर जाउँ त।
बिन्दु श्रेष्ठ आमा कोही हुनुहुन्छ? यहाँ बच्चा यहाँ हुनुहुन्छ, बिन्दु श्रेष्ठ। खै त लिनै नआउने, के भए यस्तो? रुन पर्दैन, अहिले आइहाल्नुहुन्छ नि, कहाँ जानुहुन्छ र? बिन्दु श्रेष्ठ, अर्को के भन्नुभयो उहाँको? बिन्दु श्रेष्ठ है, बिन्दु श्रेष्ठ मामु हराउनु भयो। ल यता हेर्नु त, मलिन अनुहार भयो, लिनै नआएर अब कहाँ लाने? आश्रमतिर लानुपर्छ कि क्या हो?
ल हामी सम्मानलाई पनि सँगसँगै जोडेका छौँ है। दिपज्योति महिला समूह रु 5111 सम्मान लाउनु होला।
नघुमाउनु, यहीँ राख्नुपर्छ बच्चा, हराएको बच्चा अन्त लान पाइँदैन। सदियाना घिमिरे, तपाईँले छोड्नु हुँदैन नि त साइडमा बसेर बच्चा कहाँ छोड्या? कोपिला आचार्य आमा पनि हराउनु, यहाँ बच्चा मात्रै हराए त केही पनि थिएन, आमै हराएपछि पो गाह्रो पर्यो त। सदियाना घिमिरे ऊ आमा हो, आउनु यता आउनु। हरे शिव भगवान, के देख्न पर्यो यो कोटियममा। ल अब यति बाँकी हुनुहुन्छ, ल हेर्नु त, ल यता हेर्नु, खै क्यामेराले जुम गरौँ त साथी हो। भेट्नुभयो उहाँको? हात माथि गर्नु त, लिन आउन पर्यो यहाँ। खै सदियाना घिमिरे कसैले देख्नुभयो सानो बच्ची? ल
विशेष सूचना बारम्बार हामीले भनेका छौँ, एउटा बाबु बिहानैदेखि पहेँलो वस्त्र लगाएको बाबु यहाँ छ। क्यामेरा धेरैचोटि हामीले देखाइसकेका छौँ, कृपया अभिभावक लिएर जानु होला। म अब सम्मानलाई जोड्छु महाराज श्री एकैछिन। यो बिचमा गणपति महिला समूह काठमाडौँ बाट, काठमाडौँ 14बाट रु 25,205 प्रदान गर्नुभएको छ।
ढङ्क सर, एक दुईजना स्वयंसेवक पठाउनु त यहाँ, कुचो लगाउने फटाफट।
सम्मानको लागि म आग्रह गर्दछु। यसै गरी म सम्मानलाई सर जोड्छु महाराज श्री एकैछिन। भोगेन्द्र ढकाल लगायत सम्पूर्ण परिवारजन कागेश्वरीबाट 5010 सम्मानको लागि आग्रह गर्दछु। रिता बुढाथोकी कमलामाईबाट रु 5015 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय भीम कुमारी श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन 6101 मनोहराबाट सम्मानको लागि आग्रह गर्दछु।
सुरज गुरु
यसै गरी श्रद्धेय सन्तोकी थापा लगायत सम्पूर्ण परिवारजनले कागेश्वरीबाट रु 5555 सम्मानको लागि आउनुहोला। यसै गरी श्रद्धेय दुर्गादेवी पौडेल भक्तपुर लोकन्थलीबाट रु 5155।
कृष्णबहादुर केसी लगायत सम्पूर्ण परिवारजनले रु 15,055 बागमती काठमाडौँबाट। यसै गरी श्रद्धेय माधव नानु थापा काठमाडौँ गोकर्णेश्वरबाट रु 10,555, अमर केसी निमा केसी दाङबाट 5555। यसै गरी श्रद्धेय रत्नमाया ढका दाहाल लगायत सम्पूर्ण परिवारजन बागमती सिन्धुलीबाट रु 5555। जसले नाम सुन्नुभयो सम्मानको लागि पनि आउनुहोला। र सँगसँगै श्रद्धेय लक्ष्मी खनाल लगायत सम्पूर्ण परिवारजन काभ्रेबाट रु 5,000 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय श्रद्धालु भक्तजन सम्मानकै क्रममा यो बीचमा श्रद्धेय विमला श्रेष्ठ, सुभाष श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन भीमेश्वर नगरपालिका 9 दोलखाबाट रु 15,505। यसै गरी श्रद्धेय नन्दकुमारी लम्साल लगायत सम्पूर्ण परिवारजनले बागमतीबाट रु 14,000 सम्मानको लागि आग्रह गर्दछु। देवी प्रसाद लम्साल रु 25,000 सम्मानको लागि आग्रह गर्दछु। अत्यन्त श्रद्धा साथ काठमाडौँ टोखाबाट देवी प्रसाद लम्साल। स्वाभिमान कार्कीको अभिभावक आउनुहोला। अनिता भण्डारी, कृपया स्वाभिमान बाबुको आमा अनिता भण्डारी बाबु लिन आउनुहोला, विशेष आग्रह गर्दछु। यसै जानुका पराजुली रु 16,600 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। शान्ति देवी मल्ल लगायत सम्पूर्ण परिवारजनले काठमाडौँबाट रु 5,055 सम्मानको लागि आग्रह गर्दछु।
गुरुदेव ल यहाँ दुईटा बच्चा है, अब भेटाउँदै हुनुहुन्छ है, भेटाउँदै हुनुहुन्छ। अरूको बच्चा त कसैले लगेको छैन नि यताबाट, नलैजानु है कसैको बच्चा। ए पार्वती, पार्वती घिमिरे कहाँ जानुभयो? शिव भगवान्लाई खोज्न जानुभयो क्या पार्वती माता? बिन्दु श्रेष्ठ, ए बाबा कहाँ जानुभयो होला हरे? ऊ मेरी आमै त्यहाँ हुनुहुन्छ। ल ल यस्तो अचम्म।
अनिता भण्डारी मञ्चमा आउनुहोस् त बाबु लिनलाई। अनिता भण्डारी, अनिता भण्डारी जहाँ हुनुहुन्छ कृपया टिभीको माध्यमबाट सुनेको भए आउनु होला। यो बिचमा बिन्दा सिमखडा कागेश्वरी मनोहरबाट,
ल इन्दु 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 श्रेष्ठ, बिन्दु श्रेष्ठ को हुनुहुन्छ? हजुर हो, उहाँ चिन्नुहुन्छ? ऊ बाला चिन्नुहुन्छ हो? आफ्नै मान्छे हो? ल नातिनी, अरे शिव, ल हेर्नु
ल बिन्दा सिमखडा कागेश्वरी मनोहरा 5,055।
आमा खोज्दा बा हजुरबा भेटिनु भयो।
यसै कृष्णप्रसाद भूषाल माया भूषाल बुटवल नगरपालिका 14 नयाँ गाउँबाट रु 5100 सम्मानको लागि आइदिनु होला।
सानवी अधिकारी ल बल्ल भेट्नु भयो 1 घन्टा बजे। ल हेर हजुरबाको हाँसो, ए भगवान कहाँ स्वासी अनि अर्को हर्षिका, दिनभरि मान्छे खोज्दै दिन जाने भयो आज त, के गर्ने?
खै अनिता भण्डारी आउनुहोस् त मञ्चमा बाबु लिन। महाराष्ट्र यतातिर पहेँलो वस्त्र लगाए बाबु हुनु त टी सर्ट, पहेँलो टी सर्ट लगाए बाबु यहाँ काखमा, डाक्टर साहबको काखमा पहेँलो टी सर्ट लगाएको।
ल
सबिन कार्की, सबिन कार्की, ल सबिन कार्की लिन आउँ त। ललिता भण्डारी आमा, अनिता भण्डारी, कृष्ण प्रसाद भूषाल माया भूषाल 5100। यसै श्रद्धेय नीलकण्ठ गौतम गोमा गौतम रु 5100 सम्मानको लागि मञ्चमा आउनु होला। यसै श्रद्धेय
योग यहाँ हुँदैछ, निरूपले दिएनन्।
राजकुमार अवाल तारा अवाल ललितपुरबाट 5005। यसै श्रद्धेय उर्मिला चापागाई ज्यूबाट रु 5060 सम्मानको लागि मञ्चमा आउनुहोला। यसै श्रद्धेय शिरबहादुर घिमिरे हिमकुमार घिमिरे, हिमकुमारी घिमिरे टोखा नगरपालिका 3 काठमाडौँबाट 5055। होमकुमार तारा ढुङ्गाना खाँदबारीबाट 5005। यसकै श्रद्धेय सावित्रा नेपाल सपरिवार 5005 पोखराबाट। यसकै श्रद्धेय मिनादेवी श्रेष्ठ राजेन्द्र श्रेष्ठबाट रु 15,000 अत्यन्त श्रद्धाका साथ प्रदान गर्नुभएको छ। बागमती सिन्धुपाल्चोकबाट यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय विष्णुबहादुर खत्री बेसी सहर काठमाडौँ बेसी सहर लमजुङबाट रु 15,115। यसै श्रद्धेय रामप्रसाद अधिकारी लगायत सम्पूर्ण परिवारजन मिना कुमारी अधिकारी रौतहटबाट रु 15,555 जोरदार सम्मान।
टङ्क सर खै बढार्ने बोलाउनु भएन? टङ्क सर, टङ्कमणि बुढाथोकीजी खै बढार्ने?
ल सरसफाइमा ध्यान दिउँ है, म यहाँ सम्मानलाई जोडिरहेको छु। अनिता भण्डारी आइपुग्नुभयो, अनिता भण्डारी बाबु लिन आउनु होला।
त जानु जानु माथि जानु त तपाईँहरू,
माधव प्रसाद कोइराला रेवती कोइराला काठमाडौँबाट 10,101।
बढार्नु ल, बढारौँ बढारो बढाउनु।
यसै गरी उत्तमाई खत्री हेटौँडाबाट 5000।
सुरज गुरु टिका लगाइदिनु, टिका माला लगाइदिनु, यता यतै बसेर यहाँ लगाइदिनु माला टिका।
श्रद्धेय शर्मिला देवी मिश्र नागार्जुनबाट 5005 सम्मानको लागि मञ्चमा आउनुहोला। टिकाराम पौडेल टोखाबाट 11,505।
टिकाराम पौडेलजीलाई सम्मानको लागि आग्रह गर्दछु।
हरिगुरु हरिगुरु यता आउनु सन्जु मिस।
सद्य टिकाराम पौडेल लगायत सम्पूर्ण परिवारजनले टोखा नगरपालिका 7बाट 11,505 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान। माधव प्रसाद दाहाल, धर्मशिला दाहाल उदयपुरबाट 17,100 सम्मानको लागि आग्रह गर्दछु। ओम प्रकाश पोखरेल, गीता पोखरेल विशेष गरी गोर्खाबाट रु 5,005 सम्मानको लागि आग्रह गर्दछु। पदम बहादुर खत्री म्याग्दीबाट रु 10,005। यसै गरी श्रद्धेय धना भण्डारी छेत्री देवचुलीबाट नवलपरासीबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी टिकाराम, यसै गरी दामकुमारी हिमलाल पवित्रा पौडेल लगायत सम्पूर्ण परिवारजनले 15,505 टोखा नगरपालिका 7 काठमाडौँबाट सम्मानको लागि यहाँलाई आग्रह गर्दछु। यसै गरी श्रद्धेय विष्णुमाया श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन बनेपाबाट 5500। यसै गरी श्रद्धेय श्रीराम शोभा भण्डारी काठमाडौँबाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। ओमराज दुलाल लगायत सम्पूर्ण परिवारजनले रु 5555 सिन्धुलीबाट सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय राजाराम भण्डारी, मन्जु भण्डारी लगायत सम्पूर्ण परिवारजन काठमाडौँबाट 5155 सम्मानको लागि आग्रह गर्दछु। नारायण प्रसाद अधिकारी, मेनुका देवी अधिकारी लगायत सम्पूर्ण परिवारजनले रु 5011 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन हामी सम्मानलाई जोडिरहेका छौँ। कन्या पूजनको कर्म सकिसकेको छ र सुस्वास्थ्य दीर्घायुको कामना सहित तपाईँका साना साना नानीहरूलाई अत्यन्त विधिसङ्गत ढङ्गबाट वैदिक मन्त्रका साथ अहिले पूजन गरियो श्रद्धेय गुरुदेवका मुखारविन्दबाट र श्रद्धेय महाराज श्री स्वयं आफै गएर।
जय राधे गुरुदेव। कसै पनि बच्चाले 3 वर्षदेखि 9 वर्षसम्म बच्चाहरू अझै पनि बाँकी हुनुहुन्छ भने टीका, दक्षिणा, फुल, प्रसाद लिएर जान सक्नुहुन्छ बिस्तारै आएर। अब कसैको बच्चा हराउनु भएन होइन त? नभेटेको कोही हुनुहुन्छ आमाहरू हुनुहुन्छ भने भन्नु होला।
ल महाराज यतातिर हेर्नुहोस् त,
उहाँ चाहिँ एकछिन यहीँ बस्नुहुन्छ।
पहेँलो वस्त्र भन्नुहोस् त एकचोटि।
राधे राधे। ल एउटा भजनबाट आनन्द लिउँ।
ल एकैछिन सम्मान बाँकी छ थोरै। यो बिचमा श्रद्धेय पुष्पा गेवाली लगायत सम्पूर्ण परिवारजन रु 5555, सीता खरेल र 15,015 सम्मानको लागि आग्रह गर्दछु। रामकृष्ण पौडेल 5005 सम्मानको लागि आग्रह गर्दछु। सद्य लोकेन्द्र भट्टराई रु 5151 सम्मानको लागि आग्रह गर्दछु। सद्य सिआर गजुरेल, तुलसा गजुरेल रु 15,000 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय सन्तोष अधिकारी रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसकै श्रद्धेय शोभाकान्त दाहाल रु 5005 विराटनगरबाट सम्मानको लागि आग्रह गर्दछु। भूमिका खत्री रु 5505 सूर्य विनायकबाट सम्मानको लागि आग्रह गर्दछु। सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू यो बिचमा देवकुमारी भण्डारी रु 5055 सम्मानको लागि आग्रह गर्दछु। किरण ध्वज मन्जु श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन लुम्बिनी प्रदेश रूपन्देहीबाट रु अत्यन्त श्रद्धाका साथ रु 1,01,111 पल्ट जोरदार ताली सम्मान। श्वेता श्रेष्ठ, मधुसूदन श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन, स्वर्गीय छोरा प्रज्वल ध्वज लगायत सम्पूर्ण पितृहरूको उद्धारका कामनासहित सद्य किरण ध्वज श्रेष्ठ, मन्जु श्रेष्ठले रु 1,01,111 प्रदान गरी उहाँहरू अभिभावक बन्नुभएको छ। जय कल्याण होस्। अब भने एउटा भजन, यहाँहरू भजनमा नाच्नु होला, त्यसपछि अन्य कार्यलाई हामी अगाडि बढाउनुहुन्छ। जय श्री राधेश्याम। अनिता भण्डारी बाबु लिन आउनु होला।
हरि ओम हरि ओम हरे। आउनुहोस् यो
पहिला यो दृश्य हेर्नु त आदरणीय आमा बुवाहरू, यति श्रद्धाका साथ आज बाबालाई बोकेर यहाँ ल्याइएको छ कोटिहोमको दर्शनका लागि। यो साँच्चै पुण्य कर्म हो, पुण्य भाव हो। सानो यति श्रद्धा उहाँले आफूले व्यक्तिगत दान पनि गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान। जय होस्, कल्याण होस्। यहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। भगवानको सधैँभरि कृपा रहोस्, सधैँभरि पशुपतिनाथ र कोटिहोमको आशीर्वाद रहोस्। शुभकामना छ। ल सम्मान गरौँ। अब एउटा भजनको लागि म अनुरोध गर्दछु।
हरि ओम। आउनुहोस् एउटा रोइला भजन सबै नाचौँ। मुरली बजाइदिउँला है नाचन राधा छमा छम, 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 मुरली अरे मुरली बजाइदिउँला है राधा छम्मा छम, मुरली बजाइदेऊ न हे नाचन राधा छम्मा छम, मुरली बजाइदेऊ न हे नाचन राधा छम्मा छम। हे भगवान मुरली बजाइदेऊ न हे नाचन राधा छम्मा छम, मुरली बजाइदेऊ न हे नाचन राधा छम्मा छम, मुरली बजाइदेऊ न हे नाचन राधा छम्मा छम, मुरली बजाइदेऊ न हे नाचन राधा छम्मा छम छम्मा छम। हरे हरे ए गोपी र बाँसको मुरली मेरो सुनेले बेरेको हो, सुनेले बेरेको राधा र कृष्ण नाचेको हेर, ए राधा र कृष्ण नाचेको हेर, गोपीले हेरेको हो नाचन राधा छम्मा छम। मुरली बजाइदिउ न हे नाचन राधा छम्मा छम, मुरली बजाइदिउ न हे नाचन राधा छम्मा छम, मुरली बजाइदिउ राधा राधा छम्मा छम।
राधे राधे।
दिउ न हे नाचन राधा छम्मा छम, मुरली बजाइदिउ न हे नाचन राधा छम्मा छम, मुरली बजाइदिउ न हे नाचन राधा छम्मा छम, मुरली बजाइदिउ न हे नाचन राधा छम्मा छम। हे भगवान मुरली बजाइदिउ न हे नाचन राधा छम्मा छम, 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 मुरली बजाइदिउ न हे नाचन राधा छम्मा छम छम्मा छम। हरे।
यो बीचमा श्रद्धेय श्रद्धालु भक्तजन माधव प्रसाद रेवती भेटवाल लगायत सम्पूर्ण परिवारजनले रु 10,101 प्रदान गर्नुभएको छ। काठमाडौँबाट सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै हाम्रो बीचमा अति आदरणीय जसले नेपाली लोक सङ्गीतलाई चिनाउनका निम्ति ठुलो भूमिका खेल्नुभयो, लोकदोहोरी कार्यक्रम कहीँबाट सुरुवात भयो भने लोकसङ्गीत जोगियो भने उहाँबाटै जोगियो। आज अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष, प्रखर गायक कलाकार, वरिष्ठ कलाकार मेरो आदरणीय दाई रामप्रसाद खनालज्यूको आगमन छ। दाई एकचोटि अगाडि उभिनुहोस् त, एकपल्ट दाईलाई विशेष। र सँगै भाउजू सद्य तीर्था पौडेल दुवैजनालाई एकपटक उहाँको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मानको लागि म विशेष आग्रह गर्दछु। जसले नेपाली कला सङ्गीतको जगेर्नामा लोकदोहोरीलाई स्थापित गर्नका लागि ठुलो भूमिका खेल्नुभयो, त्यो उदाहरण उहाँलाई मायाको चिनोसहित सम्मान गर्दैछौँ। एकपटक जोरदार तालीले सम्मान। उहाँको स्वागतमा एउटा फाउन्डेसनको नृत्य हामी प्रस्तुत गरिहाल्छौँ र कलाकार मित्रहरूलाई नृत्य प्रस्तुतिका लागि म आग्रह गर्दछु। फाउन्डेसनका कलाकार मित्रहरू छिटोभन्दा छिटो नृत्यका लागि तयारी भइदिनु होला। रुद्रप्रसाद घिमिरे लगायत सम्पूर्ण परिवारजनले कोटियमको लागि काठमाडौँ 34बाट रु 50,500 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र यसै गरी सद्य नन्दादेवी चन्द लगायत सम्पूर्ण परिवारजनले रु 15,005 फाउन्डेसनका कलाकार अग्रभागमा गइदिइहाल्नु होला, म विशेष अनुरोध गर्दछु। यो बीचमा श्रद्धा अति श्रद्धावान धार्मिक सामाजिक व्यक्तित्व रुद्रप्रसाद घिमिरेले रु 11,020 प्रदान गर्नुभएको छ, यसलाई सम्मानको लागि आग्रह गर्दछु। सबै दातालाई सम्मान गर्दै अब फाउन्डेसनका कलाकार मित्रहरूलाई छिटोभन्दा छिटो आफ्नो कला प्रस्तुतिका लागि म आग्रह गर्दै यो बीचमा श्रद्धेय किरण ध्वज मन्जु श्रेष्ठ बुटवलबाट अत्यन्त श्रद्धाका साथ 1,01,111 प्रदान गर्नुभएको छ। किरण ध्वज श्रेष्ठ मन्जु श्रेष्ठलाई सम्मान प्रदान गर्नको लागि म श्रद्धेय महाराज श्री आग्रह गर्दछु, जसले बुटवलबाट आएर मलाई साँच्चै दाजुलाई नजिकबाट चिन्छु, सम्मान गर्छु म। अत्यन्त श्रद्धावान धार्मिक बुटवलबाट महाराज श्री बुटवलबाट विशेषमा एकपल्ट उहाँहरूको सम्मानमा, किरण ध्वजको परिवारको सम्मानमा हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। यो बीचमा श्रद्धेय निरुपम बस्नेत 1 वर्ष दमन बस्नेत, आमा मिना बस्नेत को तर्फबाट विशेष दान प्रदान भएको छ। म विशेष उहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सबै हाम्रा समितिका महानुभाव एउटा आग्रह अनुरोध छ, यो नृत्य प्रस्तुत गर्नुभन्दा अगाडि कृपया दानदाता 5,000 भन्दा माथिको दातालाई सम्मान गरिनेछ, तलै प्रमाणपत्र दिएर पठाउनु होला, विशेष आग्रह गर्दछु। चिट ल्याउँदाखेरि ध्यान दिनु होला, विशेष अनुरोध गर्दछु। टिका बाबु विशेष हेरौँ तिलक बाबु यो व्यवस्था मिलाउँ त, विशेष अनुरोध गर्दै अब यो विशेष नृत्य हाम्रो दाजुलाई स्वागत गर्नका लागि म आग्रह गर्दछु। त्यसपछि रामप्रसाद खनालजीको विशेष प्रस्तुति आज रहनेछ। एकपटक जोरदार ताली सम्मान। ल सुरु गरिहालौँ।
माथि दिने हात माथि। सबैले हात माथि, हर हर महादेव। हर सबैले सबैले हात माथि, हात माथि, हात माथि सबैले। एउटा दृश्य आदरणीय महानुभाव यता नृत्य प्रस्तुत गरिरहँदाखेरि एकपल्ट कलाकार मित्रलाई जोरदार ताली सम्मान, जो मानव सेवा फाउन्डेसन कला पनि सिकाउँछ, ज्ञान पनि दिन्छ, शिक्षा पनि दिन्छ र ती असहाय बालबालिकालाई संरक्षण गर्छ। ती बाबा आमा जो अपहेलित थिए ती बाबा आमालाई साँच्चै जीवन दिन्छ। त्यसैले मानव सेवा फाउन्डेसन आज राष्ट्रकै निम्ति एउटा गर्विलो संस्थाको रूपमा स्थापित भएको छ। मानव सेवा फाउन्डेसनलाई एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। प्रितमजी, जीवन केही होइन, जीवनलाई बुझ्नुपर्छ, जीवनलाई जान्नुपर्छ, जीवनलाई चिन्नुपर्छ। आदरणीय महानुभावहरू, यही नै जीवनको सार हो, यही जीवनको अर्थ हो। आज कोटी होमको माध्यमबाट लाखौं जनलाई आह्लादित गराउने माध्यम बनेको छ कोटी होम। त्यसैले यो एउटा संस्थाको मात्र होइन, 3 करोड नेपालीको आस्था र विश्वाससँग जोडिएको छ कोटी होम। यो अद्वितीय ऐतिहासिक बनेको छ। एकपटक सिङ्गो टिमलाई जसले यो आयोजना गर्नुभयो, सदैव महाराज श्री लगायत सबैलाई जोरदार तालीले सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। यो बीचमा एउटा सम्मान जोड्छौँ, त्यसपछि महत्त्वपूर्ण विचारसहित हाम्रा अति आदरणीय व्यक्तित्वको वचन श्रवण गर्छौँ। सुभद्रा पाण्डे लगायत सम्पूर्ण परिवारजनले वनस्थलीबाट रु 15,115 प्रदान गर्नुभएको छ। मिलनजी, यो व्यवस्था मिलाउनुहोला। र सँगसँगै यो बीचमा श्रद्धेय कली मल्ल लगायत सम्पूर्ण परिवारजनले रु 25,555 प्रदान गर्नुभएको छ सोह्र खुट्टेबाट। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय श्रद्धालु भक्तजन बीचमा श्रद्धेय दिलकुमारी अधिकारी लगायत सम्पूर्ण परिवारजन गोर्खाबाट 5,005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय यशोदा थापा मगर बुढा नीलकण्ठबाट 5,050 सम्मानको लागि आग्रह गर्दछु। स्वस्तिका मौलाना विजय मौलाना लगायत सम्पूर्ण परिवारजन हाल अमेरिका रु 5,005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी कान्छा नगरकोटी बागमती ललितपुरबाट रु 15,300 सम्मानको लागि आग्रह गर्दछु। रविन्द्र सिंह घानुक मिना हमाल लगायत सम्पूर्ण परिवारजनले रु अत्यन्त श्रद्धाका साथ नयाँ बानेश्वर काठमाडौँबाट रु 10 काठमाडौँ 10बाट रु 51,111 प्रदान गर्नुभएको छ। एकपटक सबै दातालाई जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। आदरणीय महानुभावहरू, यो महत्त्वपूर्ण स्थल भगवान आराध्य देवको परम सानिध्यमा हामी यति बेला उभिएर बोलिरहेका छौँ। जोड्नुपर्छ, कला संस्कृतिको संरक्षण गर्नुपर्छ, हाम्रो धर्म संस्कृतिलाई जोगाउनुपर्छ, नेपालका तीर्थहरू जोगाउनुपर्छ। वास्तवमा संसारका देशहरूको गुरु हो नेपाल, तर नेपालको महिमा र गरिमालाई नबुझ्दाखेरि आज हामी दुःख पाएका छौँ। यो देशका तीर्थहरू जोगाउने हो भने लाखौँ पर्यटक मुलुकमा भित्राएर देशको समृद्धिको ढोका खोल्न सकिन्छ। त्यसैले हामीले सम्मान गर्ने राजनीतिज्ञलाई सिकाउनुपर्छ कि नेपालका तीर्थस्थललाई जोगाऊ, देशको आर्थिक समृद्धिको ढोका खोल्ने यो आधार बन्छ भन्ने हामीले बुलन्द आवाज उठायौँ भने हामी नेपाली रोजगारीका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरनु पर्ने अवस्था सिर्जना हुने छैन आदरणीय महानुभावहरू। त्यसैले हाम्रा छोराछोरी, हाम्रा सन्ततिलाई बाहिरभन्दा अब यो देशमा रोजगारीको अवस्था सिर्जना गर्नका निम्ति यो कोटी होमले एउटा सन्देश प्रवाह गरेको छ। एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। यो बीचमा यति बेला अति विशिष्ट व्यक्तित्व हेर्नुहोस् त, एउटा दृश्य, यो दृश्य म देखाउँदैछु आदरणीय महानुभावहरू। हस्पिटलबाट अक्सिजन सिलिन्डर सहित आमालाई आज यहाँ कोटी होममा ल्याइएको छ। हेर्नुहोस् त, हस्पिटलबाट अक्सिजन सिलिन्डर छ। यो दृश्य देखाउनुहोस् त, यो सिलिन्डर, यो दृश्य देखाउनुहोस्। बडो बडो यस्तो यस्तो अवस्था छ जहाँ हस्पिटलबाट अक्सिजन सिलिन्डर सहित अत्यन्त श्रद्धाका साथ उहाँको परिवारले यहाँ कोटी होमको दर्शनका लागि ल्याउनु भएको छ। योभन्दा ठुलो कुरा, योभन्दा महानता के हुन्छ संसारमा? किनकि कोटी होम अब हरेक जनको एउटा आस्था र विश्वासको प्रतीक बनिसकेको छ। त्यसैले 3 करोड नेपालीले आस्था गरेको कोटी होममा अब कसले के भन्छ त्यतातर्फ होइन, कोटी होमलाई कसरी अगाडि बढाउने तपाईँ हामीले सोच्ने बेला आइसकेको छ। एकपल्ट विशेष सम्मान छ, माताजीलाई स्वागत छ, जसले हस्पिटलबाटै विशेष गरेर अक्सिजन सिलिन्डर सहित उहाँ यसको दिव्य दर्शन गर्नका लागि आउनुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। भगवान आराध्य देवको आशीर्वाद रहोस्, कोटियमको आशीर्वाद रहोस्। आमा स्वस्थ मस्त भएर अब जीवन बाँच्नुहोला। भगवानको सशक्त कृपा अवश्य पनि प्राप्ति हुनेछ। विशेष सम्मान स्वागत। यति बेला श्रद्धेय आदरणीय महानुभावहरू, दमन बस्नेत अत्यन्त श्रद्धावान धार्मिक सामाजिक व्यक्तित्व हुनुहुन्छ, जो यहाँ सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। यसै गरी मिना बस्नेतज्यू, यसै गरी श्रद्धेय जुनियर दमन बस्नेत, या सबैलाई सम्मानसहितमा आसन गर्नको लागि आग्रह गर्दछु, जो अति विशिष्ट व्यक्तित्वहरूको आगमन भइरहेको छ। यहाँलाई सम्मान श्रद्धा, यहाँहरूको हृदयको हरि जागिराखोस् भन्ने कामनासहित यो बीचमा सुनिता खड्का, शेष विक्रम खड्का लगायत सम्पूर्ण परिवारजन दोलखाबाट रु 10,005 प्रदान गर्नुभएको छ। म सम्मानको लागि आग्रह गर्दछु आदरणीय महानुभावहरू। र अत्यन्त श्रद्धाका साथ हाम्रा अति विशिष्ट दाताहरू, मैले अगाडि जोडे अक्सिजन सिलिन्डर सहित यहाँ कोटियमको दर्शनका लागि आउनु। यति बेला हाम्रो बीचमा आचार्य अति विशिष्ट विद्वान, जसले वैदिक शास्त्रको अध्ययन गरेर हरेकलाई आह्लादित बनाउने लेख बहादुर विश्वकर्माज्यूको आगमन भएको छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। अब जात जाति यहाँ भन्ने विभेदको नीति छैन। मानिस जन्मिसकेपछि उसको रगत रातो हुन्छ, रातो रगत हुन्छ। त्यसैले जातीय विभेद होइन, जातीय समानताको नीति लिएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश कोटी हमले प्रवाह गरेको छ। त्यसैले हामी एकताको सूत्रमा छौँ, एकताको भावमा छौँ। अब एक जाति ऊ जाति, तल्लो जाति माथिल्लो जाति होइन, हामी एउटै जाति हो, त्यो हो मानव जाति। मानव जातिभन्दा ठुलो जाति संसारमा केही हुन सक्दैन, मानव धर्मभन्दा ठुलो संसारमा अरू जाति हुन सक्दैन। यही भावले आज उहाँलाई स्वागत गर्ने मौका हामीले पाएका छौँ। यो सम्मानको क्षणमा आदरणीय महानुभावहरू, यो बीचमा कृष्ण प्रसाद कोइराला लगायत सम्पूर्ण परिवारजन पोखराबाट अत्यन्त श्रद्धाका साथ पोखरा गौरे पाटनबाट रु 1,01,111 प्रदान गरेर उहाँहरू अभिभावक बन्नुभएको छ। विशेष सम्मान छ, विशेष श्रद्धा छ र हामीले सम्मानलाई जोडिरहेका छौँ। आदरणीय महानुभावहरू, यो विशिष्ट क्षणमा विशिष्ट घडीमा हामीले सद्य सुभद्रा पाण्डे लगायत सम्पूर्ण परिवारजनले 15,115 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु। यसै गरी सद्य अति श्रद्धावान धार्मिक सामाजिक व्यक्तित्वहरू श्रद्धेय ड्रागन डेरीबाट हामीलाई नुवाकोटबाट हामीलाई विशिष्ट ढङ्गबाट सहयोग भएको छ। नुवाकोट डेरी, देवराज बजगा, यसै गरी अर्जुन डेरी फार्म, प्रकाश मुडवरी, हिमालय डेरी, रामप्रसाद खतिवडा, यसै गरी ढकाल डेरी लगायत यसै गरी महा उत्पादन डेरी, बालुवाटार डेरी, बासुकी किसान डेरी, विश्व डेरी उद्योग लगायत सबैलाई हार्दिक हार्दिक सम्मान छ। आज मात्रै 500 लिटर दुध प्राप्त भयो। एकपल्ट सबैलाई जोरदार ताली सम्मान। र विशेष गरी आदरणीय महानुभावहरू, यति बेला राष्ट्रिय कलाकार मञ्च, अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष, जसले कलाको माध्यमबाट, गलाको माध्यमबाट जनजनलाई प्रभाव पार्न सक्ने सामर्थ्य छ र अहिले भर्खरै मात्र आदरणीय महानुभावहरू हाम्रो बीचमा प्राचीन न्याय नूतन व्याकरणमा जसले आचार्य गर्नुभयो, नेपाल संस्कृत विश्वविद्यालय दरबार हाई स्कुलका प्राचार्य अति विशिष्ट विद्वान लेख बहादुर विश्वकर्मालाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मान। श्रद्धेय महाराज श्री, हामी गर्वका साथ भन्नुपर्छ, यहाँ जातीय विभेदको नीति होइन। जात छ भने संसारमा एक जात मात्र छ, त्यो मानव जात हो। मानव जाति हो भन्ने सन्देश यो कोटी होमले प्रवाह गरेको छ। त्यसैले को मन्दिरभित्र छिर्न पाउने, को छिर्न नपाउने भन्ने होइन, सबै मन्दिर दर्शन गर्न पाउने अधिकार छ, सबैले वैदिक शास्त्र पढ्न पाउने अधिकार छ, सबैले वेद पढ्न पाउने अधिकार छ भन्ने प्रमाण यो कोटी होमले प्रमाणित गरिसकेको छ। म विशेषमा आग्रह गर्दछु, आज हामीले गर्व महसुस गरेका छौँ, आज हामीलाई गौरव महसुस भएको छ। यस्ता व्यक्तित्वहरूको आगमनले साँच्चै यो मञ्च, यो ठाउँ, यो क्षेत्र र यहाँका बासिन्दाहरू गदगद भएका छन्। यो बीचमा आदरणीय महानुभावहरू, सद्य कृष्ण प्रसाद कोइराला सपरिवार अत्यन्त श्रद्धाका साथ रु 1,01,111। अहिले अर्को पनि यसरी व्हिल चेयरमा हेर्नुहोस् त देखिराख्नु भएको छ। कोटिहोमको दर्शनका लागि माताजीलाई आफ्ना सन्ततिले व्हिल चेयरमा ल्याइराख्नु भएको छ, किनकि सन्ततिले आफ्ना आमा बाबालाई जिउँदो भगवानको रूपमा सम्मान गर्न जानेन भने अर्को जन्ममा ऊ मनुष्य भएर जन्मने उसको अधिकार छैन। किनकि बाबा आमालाई सम्मान गर्न जानिएन भने अर्को जन्म यदि धरतीमा लियो भने मनुष्य होइन पशु योनिमा जानुपर्ने बाध्यता सिर्जना हुन सक्छ। त्यसैले घर घरका बाबा आमालाई जिउँदो भगवानको रूपमा सम्मान गर्न सिकाउँ भन्ने सन्देश कोटिहोमको यो उपस्थितिले जनाएको छ। एकचोटि आफ्नै लागि ताली पिट्नुहोस् त। र सँगसँगै आज सानो बाबुको जन्मदिन रहेछ, हेर्नु त, सानो बाबुलाई विशेष सम्मान गरेर ल महाराज श्रीले विशेष निरुपम महाराज बस्ने त्यहाँबाट जोरदार तालले सम्मान आज जन्मदिनको घडीमा विशेष शुभकामना। बुढापाकाले भने जस्तै हिँड्दाखेरि ठेस नलागोस्, बस्दाखेरि केस नझरोस्, शुभकामना। जन्मदिनको धेरै धेरै शुभकामना छ। र यो पहिलो जन्मदिन आज कोटी होममा ल्याएर मनाइँदैछ। जय होस्। यो बीचमा सद्य गौरी नेपाल रु 16,405। यसै गरी कृष्ण प्रसाद कोइराला परिवारले अत्यन्त श्रद्धाका साथ पोखरा 4 गैरा पाटनबाट 1,01,111 प्रदान गर्नुभएको छ। र यो परिवारलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। र आदरणीय महानुभावहरू, अत्यन्त अब अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष जसले लोक सङ्गीतलाई विश्वभरि पुर्याउनका निम्ति भूमिका खेल्नुभयो, नेपालमा लोक सङ्गीत लोक दोहोरी गीत कसैले स्थापित गर्यो भने रामप्रसाद खनालले गरेको भनेर गर्वका साथ भन्ने ठाउँ छ। एकपटक उहाँलाई जोरदार तालीले सम्मानसहित केही उद्बोधन दाजुको रहनेछ, त्यसपछि महत्त्वपूर्ण गीत गाएर सबैलाई आह्लादित बनाउनुहुनेछ। कान्छी विष्ट रु 25,105 सम्मानको लागि आइदिनु होला। यो बीचमा श्रद्धेय कृष्ण प्रसाद कोइराला परिवार सम्मानको लागि उहाँको परिवार सम्मान गरिरहेका राखेका छौँ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय पार्वती बोहरा लगायत सम्पूर्ण परिवारजन 15,055 सम्मानको लागि आग्रह गर्दछु। र सम्मानकै क्रममा यति बेला श्रद्धेय रेवती रन्तीदेव लामिछाने लगायत सम्पूर्ण परिवारजन लिखुबाट कुमाल नुवाकोटबाट रु 5105 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय नारायण गौतम भगवती गौतमले रु 5000 सम्मानको लागि आग्रह गर्दछु। यसै श्रद्धेय सुमित्रा सुशीला बराल विराटनगरबाट 5005 सम्मानको लागि आग्रह गर्दछु। लक्ष्मीनारायण महिला समूह बागमती काभ्रेबाट रु 5555 सम्मानको लागि आग्रह गर्दै अबको आवाज मेरो आदरणीय दाई रामप्रसाद खनाल एकचोटि अगाडि आउनुहोस् दाई। र कुमार दाजुको परिवारलाई पनि स्वागत छ, सम्मान छ, जो मानव सेवा फाउन्डेसनको व्यवस्थापक हुनुहुन्छ, उहाँलाई सम्मान छ। प्रसाद 4 बजेपछि मात्रै प्रदान गरिनेछ है। एकदमै भिडभाड, आज अति महत्त्वपूर्ण र कार्यक्रमहरू अगाडि बढ्दैछन्, त्यसैले पनि म यहाँहरूलाई आग्रह गर्दै अब भने अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष जसले लोक दोहोरी गीतलाई नेपालमा स्थापित गर्नका लागि ठुलो भूमिका खेल्नुभयो, कला संस्कार संस्कृति हरेक कुराको एउटा कुनै पुञ्ज छ भने हामी रामप्रसाद खनाललाई चिन्ने गर्छौँ। एकपटक जोरदार ताली सम्मान। अबको उद्बोधन, अबको कला दाजुको मुखारबिन्दबाट।
धेरै धेरै धन्यवाद उद्घोषक मित्र, तपाईँको जस्तो मेरो मिठो उद्घोषण नहुन सक्छ। सबैभन्दा पहिला यो पवित्र तीर्थस्थल, पवित्र भूमि, पशुपतिनाथको भूमि, हिन्दू राष्ट्रको भूमि, यो सम्पूर्ण जनसागरलाई म यहाँबाट दुई हात जोडेर शिर निहुर्याएर अभिवादन गर्न चाहन्छु। नमस्कार।
सनातन धर्म के, सनातन धर्म के, श्री पशुपतिनाथ बाबा के, श्री पशुपतिनाथ बाबा के, हिन्दू राष्ट्र नेपाल के, हिन्दू राष्ट्र नेपालको सधैँ जय होस्। म हिजो अस्ति राति मात्रै अमेरिकाबाट नेपाल आइपुगेँ। नेपाल आउँदै गर्दाखेरि यो महायज्ञका, यो पशुपति कोटि होम, यो विशेष यति राम्रो पवित्र कार्यक्रमका आयोजक हाम्रा बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजको निमन्त्रणा पाएँ र तपाईँहरूसँग आज यहाँ आएँ। महाराजजी एकचोटि कता हुनुहुन्छ तपाईँ? तपाईँलाई म एकचोटि तपाईँको चरण छोएर नमन गर्न चाहन्छु। हिन्दू राष्ट्र नेपाल हिजो पनि थियो, आज पनि छ र भोलि पनि छ, हो कि होइन? त्यो तपाईँहरूको कारणले हो, त्यो तपाईँ हामी जस्ता सबैहरूको कारणले हो र महाराजजी जस्ता केही गरौँ भन्ने भावना बोकेका केही यस्ता उत्साही युवाहरूको, यस्ता महाराजहरूको, यस्ता स्वामीहरूको, यस्ता प्रवचकहरूको, यस्ता धार्मिक अभियन्ताको कारण हो। त्यस कारणले मैले विजय कृष्ण मूर्तिजी महाराजलाई एकचोटि जोरदार ताली तपाईँहरूको तर्फबाट हार्दिक नमन। गुरुवर, तपाईँले यति पवित्र कार्यक्रममा निम्तो गर्नुभयो, म हार्दिक आभारी छु। र अमेरिकामा बस्ने सम्पूर्ण नेपालीहरूको तर्फबाट, नेपालभन्दा बाहिर रहेका सम्पूर्ण नेपालीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट, त्यसै गरेर अन्तर्राष्ट्रिय कलाकार मञ्चको अध्यक्षको नाताले मैले तपाईँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गरेँ। र तपाईँहरू जस्ता जति पनि आउनुभएको छ, जसले यो धर्म र कर्ममा विश्वास गर्नुहुन्छ, यो चिजलाई थामिराख्न मद्दत गर्नुहुन्छ, म तपाईँहरूलाई फेरि पनि नमन गर्न चाहन्छु। नमन गरेँ। यही पशुपतिनाथ परिसरभित्र आर्यघाट छ। यो आर्यघाटमा हामी जीवनको अन्तिम घडीमा यही आर्यघाटमा विलय हुन चाहन्छौँ। यही माटोमा जन्मेर यही माटोमा हुर्केर आफ्नो कर्म गर्ने क्रममा कहिलेकाहीँ विदेशमा भइएला, पराया भूमिमा भइएला, तर आखिर मन त नेपाली नै हो। त्यसकारणले फर्की फर्की आउँछन् रामप्रसाद खनालहरू, विदेशमा बस्ने करोडौँ नेपालीहरू यसरी आउँछन् र सम्झिन्छन् यो पवित्र भूमिलाई। तपाईँहरूले आफ्नो धर्म र कर्मका लागि, तपाईँहरूले हिन्दू राष्ट्रका लागि, तपाईँहरूले सनातन धर्मका लागि जे गरिरहनु भएको छ, म तपाईँहरूलाई फेरि पनि सामूहिक रूपमा अभिनन्दन गर्दै म आज एउटा भजन राख्ने अनुमति चाहन्छु। यो भजनको ट्र्याक बजाउनुहुन्छ मित्रले, म गाउँछु। सँगसँगै हाम्रा अरू कलाकार भाइ बहिनीहरूले, अरू साथीहरूले साथ दिन सक्नुहुन्छ, म्युजिसियन टोलीहरूले पनि साथ दिन सक्नुहुन्छ। मैले अहिले हजुरहरूमाझ एउटा यस्तो भजन राख्दैछु, जुन भजन यो पशुपतिनाथमा पनि बिहानमा यो भजन बजेर आरम्भ हुन्छ। देशका धेरै मठ मन्दिरहरूमा यो भजन बज्छ र देश विदेशमा रहेका टेलिभिजनहरू, रेडियोहरूबाट पनि यो भजनबाट प्रातःकालीन प्रसारण आरम्भ हुन्छ। म यो भजन गाउँदैछु, सक्नुहुन्छ भने तपाईँहरूले पनि साथ दिनुहोला। दिल खोलेर आफ्नो ठाउँमा नाच्न सक्नुहुन्छ। नाट्येश्वरको यो आँगनमा, हाम्रा चाहिँ शिवजीको आँगनमा, पशुपतिनाथको आँगनमा तपाईँहरू हामी सबैलाई धर्म प्राप्ति होस्, फल मिलोस्। म तपाईँ हामी सबैको कल्याण चाहन्छु। आइदिनुहोस् न शिवजी, म्युजिक ट्र्याक प्लिज। मैले भगवान शिव र केही देवी देवताहरूलाई पुकारेर यो भजन गाउनेछु र यहाँहरूले पनि साथ दिन सक्नुहुन्छ। तपाईँहरूले सुनिरहेको भजन आइदिनुहोस् न शिवजी।
सबैले ताली है त। दिल खोलेर भगवान पशुपतिनाथलाई सम्झेर, सबै देवी देवताहरूलाई सम्झेर आफ्नो ठाउँमा नाच्न पनि सक्नुहुन्छ। कति सजिलो छ, घुम्दिए पुग्छ भजनलाई, हेर्नु त। आइदिनुस् न शिवजी पार्वतीको साथमा, आइदिनुस् न शिवजी पार्वतीको साथमा, सधैँभरि जीवनमा शिव, सधैँभरि जीवनमा, जहिले पनि छुटेनन् नाग शिवजीको माथामा, सधैँभरि जीवनमा शिव, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा शिव, सधैँभरि जीवनमा। ताले ताले प्लिज। आइदिनुस् न रामजी सीताजीको साथमा, आइदिनुस् न रामजी सीताजीको साथमा, सधैँभरि जीवनमा सीता, सधैँभरि जीवनमा, सधैँभरि सीताराम जप्छु, सधैँभरि सीताराम, सधैँभरि जीवनमा सीता, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा सीता, सधैँभरि जीवनमा। मजाले नाच्नुहोस्, भगवान सबै देवी देवताहरूलाई सम्झेर खुलेर। आइदिनुस् न कृष्णजी राधाजीको साथमा, आइदिनुस् न कृष्णजी राधाजीको साथमा, सधैँभरि जीवनमा राधा, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा राधा, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा कृष्ण, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा कृष्ण, सधैँभरि जीवनमा। आइदिनुस् न गणेशजी आफ्नो वाहन चढेर, आइदिनुस् न गणेशजी आफ्नो वाहन चढेर, सधैँभरि जीवनमा गणेश, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा गणेश, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा हरे, सधैँभरि जीवन, सधैँभरि जीवनमा हरे शिव विजय कृष्ण मूर्तिजी महाराजको भयो एकचोटि डान्स हेरौँ है त। ल गुरु, ल गुरुदेव, ल हेर्नुहोस्, गुल्मीको माटो हो, नेपालको माटो हो, घुमिहाल्छ नि है। घुमेर घुमेर महाराज आइदिनुहोस् न दुर्गाजी आफ्नो वाहन चढेर, आइदिनुहोस् न दुर्गाजी बाघ वाहन चढेर, सधैँभरि जीवनमा दुर्गा, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा दुर्गा, सधैँभरि जीवनमा, सधैँभरि जीवनमा दुर्गा, सधैँभरि जीवनमा, भरि जीवनमा दुर्गा, सधैँभरि जीवन। तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार। Music track off please, thank you. हजुरहरूलाई भजन कस्तो लाग्यो? एकचोटि मलाई होइन, विजय कृष्ण मूर्तिजी महाराजलाई फेरि पनि एकचोटि जोरदार तालीले धन्यवाद दिनुहोस्, किनभने उहाँको कारणले म यहाँ छु आज। अमेरिकाबाट अस्ति साँझ आएको मान्छेलाई अनि महाराजजीको निमन्त्रणालाई स्वीकार गरेर म तपाईँहरू सबैसँग आउन पाएँ, भेट्न पाएँ, देख्न पाएँ। मेरो हर्षको सीमा रहेन। तपाईँहरूको नि धेरै धेरै धन्यवाद। तपाईँहरू सबैलाई पशुपतिनाथको सबै देवी देवताको कल्याण होस्, तपाईँ हामी सबैको जय होस्। म अब अर्को एउटा कृष्ण भजन राख्छु। कृष्ण भजन छोटकरीमा राख्नेछु। छोटो कृष्ण भजन जान्छ। अब यो छोटो कृष्ण भजनका लागि पनि तपाईँ नाच्न तयार हुनुहुन्छ? पक्का हो? ओहो, यस्तो भएपछि त जोस आइहाल्छ नि, म त पेट्रोल हाल्दै दिइहाल्छु नि फेरि। जाउँ। हे कृष्ण हे Ram, music track please. हे कृष्ण हे राम, यो भजनमा पनि हजुरहरूलाई ताली मार्दै मजाले नाच्नका लागि म आमन्त्रण गर्छु है। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले मरेर लैजानु केही छैन। भगवान नै अन्तिम सत्य हो, धर्म नै अन्तिम सत्य हो। दिल खोलेर भजन गाउँ, नाचौँ, धर्म कर्ममा रमाउँ, यही नै जीवनको सार्थकता हो। म तपाईहरूलाई अब कृष्ण भजनतिर लैजाँदैछु। हे कृष्ण हे राम भैमा झरन, हामीलाई आपद पर्यो रक्षा गरन। हे कृष्ण हे राम भैमा झरन, हामीलाई आपद पर्यो रक्षा गरन। हाय हाय हे कृष्ण हे राम भैमा झरन, हामीलाई आपद पर्यो रक्षा गरन। हाय हाय हे कृष्ण हे राम भैमा झरन, हामीलाई आपद पर्यो रक्षा गरन। मजाले दिल खोल्नुहोस्। हे हे कृष्ण हे राम भैमा झरन, जता हेऱ्यो उतैतिर पाप बढ्दै गयो। नहेर भैँमा झरन, धर्म कर्म खाँदै मान्छे आफै खाने भयो। हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। मजाले मजाले आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू घुमेर नाच्नुहोस् भगवान कृष्णको नाममा। हे कृष्ण हे राम भुइँमा झरन, राम्रो कुरा सुन्न छैन सत्य कहाँ गयो। हे कृष्ण हे राम भुइँमा झरन, कस्तो शान्त थियो संसार हेर कस्तो भयो। हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। हे कृष्ण हे राम भुइँमा झरन, सबले गाउनु सबले पर्यो रक्षा गरन। हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। जति पसिना आयो भगवान श्री कृष्ण त्यति खुसी, राम त झन् खुसी। हे कृष्ण हे राम भुइँमा झरन, सहनुको सीमा नाग्यो हेर अति भयो। हे कृष्ण हे राम भुइँमा झरन, कंसहरू धेरै भए शनि कति अहो। हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। पछाडि पनि पछाडि पनि भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। तपाईहरुले यसरी साथ दिँदा त गाइरहँ लाग्छ, तर अरूलाई पनि पालो दिनुपर्ने हुन्छ। त्यस कारणले मैले यो भजनबाट यही बिट मारौँ। के भन्नुहुन्छ हजुरहरू? ल अझै एक टोका गाउँछु, त्यसपछि बिदा हुन्छ। हे कृष्ण हे राम भुइँमा झरन, अधर्मीको राज देख्छु जता हेर्दा पनि। भुइँमा झरन, गाह्रो अब हामीलाई सास फेर्न पनि। हे कृष्ण, सबैले सबैले भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। सबै सबै हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। है है हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। है है हे कृष्ण हे राम भुइँमा झरन, हामीलाई आपत पर्यो रक्षा गरन। धन्यवाद। बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, जसले अहिले यो भजनमा मलाई साथ दिनुभयो, तपाईँहरूलाई फेरि पनि नमन गरेँ। तपाईँ हामी सबैको जय होस्। श्री कृष्ण भगवानले तपाईँ हामी सबैलाई सुनुन्। महाराज विजय कृष्ण मूर्तिजीको पनि कल्याण होस्, देशको कल्याण होस्। यो कोटी होमको पूर्ण सफलताको कामना गर्दै विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको तर्फबाट यो धर्म र संस्कृतिको यो अभियानलाई हाम्रो साथ रहेको प्रतिबद्धता जनाउँदै हिन्दू राष्ट्र नेपालका लागि सधैँ जागरुक रहिरहनका लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। सनातन धर्म की, सनातन धर्म की, हिन्दू राष्ट्र नेपाल की, महाराज विजय कृष्ण मूर्तिजी की, महायज्ञ की, तपाई हामी सबै की, सबैलाई सबैलाई देवी देवताको आशीर्वाद प्राप्त भइरहोस्, पितृहरू कुल देवताहरूको पनि निगाह रहिरहोस्। धेरै धेरै धन्यवाद गुरुवर, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, बोलाउनु भयो, म आभारी छु र तपाईँको अभियानमा हामी सधैँ सदैव साथ रहनेछौँ। धेरै धेरै धन्यवाद।
धेरै धेरै आभार, सम्मान परमादरणीय परम वन्दनीय हामी सबैका आस्थाका धरोहर नेपाली धर्म संस्कृति परम्परालाई नेपालमा मात्र नभएर विश्वभरि एउटा अन्तर्राष्ट्रिय कलाकार मञ्चको अध्यक्ष जस्तो व्यक्तित्व आज रामप्रसाद खनाल भनेर नचिन्ने सायद धेरै कम हुनुहुन्छ होला। विश्वभरि एउटा प्रचार भएको छ र हाम्रो संस्कृति, हाम्रा लोक संस्कृति, धर्म परम्परा, प्राचीन सभ्यतालाई विश्वभरि चिनाउनको लागि अहम त एउटा राष्ट्रले सम्बोधन गर्नुपर्ने, सम्मान गर्ने एउटा नेपालका रत्न पुत्र रत्न आदरणीय दाईको आगमन भयो। मेरो निमन्त्रणलाई स्वीकार गरेर आज दाई र भाउजू तीर्था पौडेल आदरणीय भाउजूप्रति धेरै सम्मान छ, हृदयदेखि नै अभिनन्दन यहाँको चरणमा। अमेरिकादेखि आएर हेर्नुहोस्, हामी बाल्यकालमा सानै उमेरमा उहाँले गाउनुभएका तीजहरू, उहाँको मुखारविन्द सरस्वतीको वरद पुत्र हुनुहुन्छ आदरणीय दाई। विभिन्न नेपाल टेलिभिजन होस्, विभिन्न अनलाइनहरूमा होस्, उहाँ एउटा पत्रकार, वरिष्ठ पत्रकार पनि, यो राष्ट्रलाई ठुलो गुण लगाएको व्यक्तित्व, चाहे उहाँ कर्मभूमि अमेरिका भए पनि यहाँ पनि कर्मभूमि, जन्मभूमि, कर्मभूमि बनाएर अमेरिकामा गए पनि हाम्रो संस्कृतिलाई विश्वभरि चिनाउनको लागि अहमतम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यहाँको आगमनले साँच्चीकै यो मञ्चको गरिमा बढेको छ। सदैव यहाँको आशीर्वाद, कृपा, प्रेम, ममता, उत्साह, ऊर्जा र हौसला हामीलाई प्रेरणा मिलिराखोस्। धेरै धेरै सम्मान, अभिनन्दन, प्रणाम, नमन र वन्दना। ताली बजाएर जोरदार सम्मान गरौँ आदरणीय दाईलाई। हेर्नुहोस्, यो धरतीको तलपट्टिबाट अमेरिकाबाट कोटी होम महायज्ञमा सहभागिताको लागि उहाँ आउनुभयो। यो जस्तो गर्वको कुरा, यो जस्तो ठुलो, यो जस्तो महान यो कुरा के हुन सक्ला आमा बाबाहरू। राधे राधे।
मैले अघि उद्घोषण गर्न भुलेछु, तपाईँहरू सबैले थोपा थोपा गरेर यो महायज्ञलाई, यो अभियानलाई अगाडि बढाउन जुन सहयोग गरिरहनु भएको छ, मैले पनि तपाईँहरूसँगै होस्टेमा हैसियत गर्दै मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट 55,555 रुपियाँ 55 पैसा यो महायज्ञलाई हस्तान्तरण गर्न चाहन्छु। विजय कृष्ण मूर्ति महाराजज्यू, मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट मैले पनि यो दान गर्ने अवसर प्राप्त भएकोमा धेरै धेरै धन्यवाद। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता मेरो आदरणीय दाजु, अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष, प्रखर गायक, वरिष्ठ कलाकार रामप्रसाद खनालज्यू र उहाँकी धर्मपत्नी तीर्था पौडेल। एकपटक सबैले जोरदार तालीले सम्मानको लागि म आग्रह गर्दछु।